दर्शकवृन्द नमस्कार। आज हामी नेपाल र चीनको सिमाना किमाथाङ्कासम्मको यात्रा गर्दैछौँ। पूर्वी नेपालको सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट बाइक यात्रा सुरु गरी हामी किमाथाङ्कासम्म जानेछौँ। किमाथाङ्का बाइकमा पुग्न सकिन्छ या सकिँदैन, बाटोको अवस्था के कस्तो रहेको छ, आजको भिडियोमा हामी सम्पूर्ण जानकारीहरू पनि दिँदै जानेछौँ। खाँदबारीबाट किमाथाङ्कासम्मको यात्रामा जाँदा बाटोमा देखिने विभिन्न गाउँठाउँहरू र त्यहाँका मानिसहरूको रहनसहन र जीवनशैली पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, चाइनासँग सिमाना जोडिएको भोटखोला गाउँपालिकामा प्राय सबै भोटेहरूको बस्ती रहेछ। यहाँका मानिसहरूलाई भोटे भन्दा रिसाउँछन् कि रिसाउँदैनन् त, आज हामी त्यसबारेमा पनि यस भिडियोमा प्रस्तुत गर्नेछौँ। नेपाल र तिब्बत बीचको घमासान युद्धमा नेपालीहरूले तिब्बतीहरूलाई काटेर मारेको र युद्ध जितेको गढी, जहाँ अहिले पनि रगतले बनेको पोखरी रहेको ठाउँ देख्न सकिन्छ। आज हामी त्यो ठाउँ पनि हेर्दै हटिया र गोला हुँदै अगाडि बढ्नेछौँ। आजको भिडियो देशको माया गर्नेहरूका लागि केही खास र घुम्न रुचाउनेहरूका लागि अझै रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारमा रहेका छौँ। आज हामी खाँदबारी बजारबाट नेपाल र चीनको सिमानामा अवस्थित निकै नै सुन्दर तर विकट ठाउँ किमाथाङ्कासम्मको यात्रा गर्दैछौँ। हामी हटिया गोला जस्ता विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू हेर्दै बाइकमा यात्रा गर्दै किमाथाङ्कासम्म जाँदैछौँ। बाइकमा यात्रा गरी किमाथाङ्कासम्म जाने बाटोको अवस्था के कस्तो रहेको छ त, आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। यहाँबाट हामीलाई किमाथाङ्का पुग्न करिब 6-7 दिनसम्म लाग्ने रहेछ। हामीले यहाँका स्थानीयहरूबाट त्यो बारेमा पनि जानकारी लिइसकेका छौँ र अब हामी यो खाँदबारी बजारलाई छोडेर किमाथाङ्कातर्फको यात्रामा जाँदैछौँ। बाटोको अवस्था के कस्तो रहेको छ, कसरी किमाथाङ्कासम्म पुगिन्छ, सम्पूर्ण दृश्यहरू चाहिँ आजको भिडियोमा हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै बाटोका विभिन्न गाउँठाउँहरूको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो साँच्चै नै रोचक पनि हुनेवाला छ। नयाँ ठाउँको यात्रा रमाइलो पनि हुने नै छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब चाहिँ लागौँ है त खाँदबारी बजारबाट हटिया गोला हुँदै किमाथाङ्कातर्फ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट एक बिहानै हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। हाम्रो यात्रा निकै लामो थियो। हामी नेपाल र चीनको सिमानामा अवस्थित किमाथाङ्कासम्म पुग्नुपर्ने थियो। हामी हटिया गोला जस्ता विभिन्न ठाउँहरूको दृश्यहरू हेर्दै हेर्दै किमाथाङ्कातर्फ जानको लागि तयारी भएर अगाडि बढ्यौँ।
हामी खाँदबारीबाट करिब 3 किलोमिटर अगाडि बढेपछि यो माने भन्ज्याङ भन्ने गाउँ प्रवेश गऱ्यौँ र यहाँनिर चाहिँ एउटा ऐतिहासिक महत्त्व बोकेको स्थल छ जसलाई ठुलो ढुङ्गा पनि भनिन्छ र फेकमालुङ पनि भनिँदो रहेछ। हामी यहाँको दृश्य केही बेर अवलोकन गर्छौँ अनि अगाडि बढ्छौँ। अब यहाँबाट चाहिँ हाम्रो कच्ची बाटो पनि सुरु भइसक्यो। धुलाम्मे छ बाटो। अब यात्रा त अब हिमाली क्षेत्रको हो, केही गाह्रो त हुन्छ नै, तर अब गाह्रो सम्झिनु भएन। र यहाँनिर चाहिँ ठुलो ढुङ्गा फेकमालुङ यहाँ ऐतिहासिक स्थल हो यो पनि। र यदि खाँदबारीको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने खाँदबारीको नजिकै रहेको यो स्थल अवश्य पनि आउनुहोला। हामी यहाँबाट केही दृश्यहरू हेर्दैछौँ। यहाँनिर एउटा प्रतिमा पनि छ। यो फेकमालुङ भनिँदो रहेछ, के हो यसको खास चाहिँ अर्थ?
फेकमालुङ भनेको यो हाम्रो एकजना चेलीको नाम हो फेकमा चाहिँ।
हजुर,
लुङ भनेको त अब ढुङ्गा भइगयो।
ढुङ्गा। हजुर हजुर, यो ऐतिहासिक स्थल हो, यसलाई ठुलो ढुङ्गा पनि भनिँदो रहेछ होइन?
हजुर हजुर। ठुलो ढुङ्गा भन्नाले त अब यो हामी राईहरूले भन्ने भाषा अब ठुलो भन्नु भएन होइन, हाम्रो भाषाबाट ढ्यापा हुन्छ।
हजुर, ए ढ्यापा,
अनि यो चाहिँ अब यताबाट रमित हेर्न आउने मान्छेहरूले त फ्याँकमा भनेको त थाहै छैन।
ए फेकमालुङ भनेको थाहा नै छैन।
यसरले हाम्रो भाषाबाट फ्याँकमा, यो खास भाषाबाट अरूले त जान्नु भएको थिएन, त्यसैले उहाँले ठुलो ढुङ्गा भन्ने गरेको छ।
ए ए ए यो ऐतिहासिक स्थल पनि हो र अहिले फेकमालुङ भनेको चाहिँ फेकमा भन्ने चेलीको चाहिँ प्रतिमा बनाइएको छ।
ऐतिहासिक स्थल हो। हजुर,
ए हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
हस्।
बाइक निस्किन चाहिँ गाह्रो छ, यतापट्टि बाटो धुलो रहेछ पुरै। हामी चिचिला गाउँपालिकातर्फ जाँदैछौँ। यसरी धुलाम्मे छ पुरै बाटो र ढुङ्गै ढुङ्गा भएको अप्ठ्यारो पनि छ। अब यता त यत्तिको छ भनेपछि माथि पुग्दा त कस्तो होला कल्पना गर्न पनि गाह्रो छ। यात्रा दुःखकै छ भन्नु पर्यो। यसरी हामी जाँदैछौँ।
खाँदबारी बजारबाट अगाडि बढेपछि अफरोड बाटो सुरु भयो। बाटो कतै धुलाम्मे थियो त कतै सहज पनि थियो। यही बाटोको यात्रा गर्दै करिब 15 किलोमिटर अगाडि बढेपछि हामी खाँदबारी नगरपालिका र चिचिला गाउँपालिकाको सिमाना पुग्यौँ। चिचिला गाउँपालिका प्रवेश गरेपछि भने अफरोड बाटो भए पनि केही सहज जस्तो देखिन्थ्यो। कतै बाटो बन्दै गरेको दृश्यहरू पनि देखिन्थ्यो। हामी चिचिला बजार क्षेत्रतर्फ नै अगाडि बढ्यौँ।
दर्शकवृन्द, खाँदबारीबाट यात्रा सुरु गरी करिब 1 घन्टाको अफरोड बाटोको यात्रा पश्चात हामी यतिखेर यो सङ्खुवासभा जिल्लाकै चिचिला गाउँपालिकाको केन्द्र चिचिला बजारमा आइसकेका छौँ। सङ्खुवासभा जिल्लामा जम्मा 10वटा स्थानीय तहहरू रहेका छन्। तीमध्ये 5वटा नगरपालिका रहेका छन् भने 5वटा गाउँपालिकाहरू रहेका छन्। तिनै 5वटा गाउँपालिकाहरूमध्येको यो चिचिला बजार पनि एउटा रहेको छ। अब हामी यहाँबाट केही अगाडि बढेपछि मकालु गाउँपालिका पनि भेट्नेछौँ। मकालु गाउँपालिका प्रवेश गरेर नुम बजार हुँदै हामी अरुण थडको दृश्यहरू अवलोकन गर्दै अनि भोटखोला गाउँपालिकाको दृश्यहरू अवलोकन गर्न जानेछौँ र किमाथाङ्कासम्म पुगेर त्यहाँसम्मको दृश्यहरू प्रस्तुत गर्नेछौँ। यतापट्टिको बाटो अफरोड भए पनि त्यति गाह्रो चाहिँ छैन, काहीँ काहीँ धुलाम्मे भए पनि। तर अब अगाडि चाहिँ हाम्रो एकदमै सङ्घर्षपूर्ण यात्रा हुन्छ र भोलिबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। अब के कस्तो हुन्छ यात्राको विवरण दृश्यहरू हामी प्रस्तुत गर्दै नै जानेछौँ। कोशी राजमार्गको अफरोड बाटो भिरै भिरको बाटोको यात्रा गर्दै हामी यतिखेर चाहिँ यो देउराली भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँनिर एउटा सुन्दर बस्ती छ, सानो बस्ती, र यो चाहिँ यता दायाँपट्टिको भूभाग चिचिला गाउँपालिका र यता बायाँतर्फको भूभाग चाहिँ यो मकालु गाउँपालिकाको भूभागहरू रहेछ। यहाँबाट मकालु गाउँपालिका र चिचिला गाउँपालिकाको सिमाना छुट्टिने रहेछ। र अब हामी मकालु गाउँपालिका प्रवेश गर्दै नुम बजारतर्फ अगाडि बढ्दैछौँ। र यहाँनिर चाहिँ हाम्रो साथीहरू केही तातो पानी चियाहरू खाने भनेर बसिराख्नु भएको छ। अब यहाँ चियाहरू खाएर अनि हाम्रो यात्रालाई हामी अगाडि बढाउनेछौँ।
के अरे फेका चिया खाने भन्छ एकजना, रातो चिया दुध भए चिया खान्छ भन्छ। अनि बुढी मान्छेलाई के भिन्दै भिन्दै बनाउनु लाग्यो भने
अनि आमा गुरुङ हो हजुर चाहिँ?
खै सबले तामाङ भन्छ। म त एकदम एकदम झर्रा गुरुङको छोरी हो। फेरि मान्छे
यो मुन्द्री कि के भन्छ नि नाकमा लाउनेलाई, बुलाकी।
नाकमा लाउने अब बुला के भन्छ छोरा, अब के गर्नु, अब पहिल्यैदेखि लगाइयो हाल्यो,
ल ल ल, यहाँ हाम्रो आमाले हामीलाई चिया बनाएर दिनुभयो, खाँदैछौँ। उहाँ चाहिँ गुरुङ हुनुहुँदो रहेछ देउरालीमा। र अगाडि बढ्छौँ। र आमाले चाहिँ यो परम्परागत बुलाकी लाउने परम्परालाई अझै छोड्नु भएको छैन, अहिले मान्छेले छोडिसके।
छोडेको छैन।
अप्ठ्यारो लाग्दैन आमा यो लाउन?
ए म त अझ यो माथि लगाइदियो भने नि हुन्छ नि त पुरै।
ए हुन्छ है, ल ल ल, खुसी लाग्यो, रमाइलो गफ गर्नुभयो।
अनि के को अप्ठ्यारो।
यतिखेर चाहिँ यो मुडे भन्ने गाउँमा आइसकेका छौँ। यतापट्टि सुन्दर बस्तीहरू पनि रहेको छ भने यतापट्टि सडक निर्माण हुने कार्यक्रम पनि धमाधम भइरहेको छ। यतापट्टिको टर्निङ सडकहरू सुन्दर पनि देखिरहेको छ। अफरोड बाटो भए पनि सुन्दर छ टर्निङहरू, माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू छन्। र अब चाहिँ हामी यहाँको केही दृश्यहरू अवलोकन गरेर ओह्रालो यात्रा गरी नुम बजार क्षेत्र जाँदैछौँ। यो चाहिँ मकालु गाउँपालिका अन्तर्गत पर्ने मुडे भन्ने गाउँको क्षेत्रहरू रहेको छ।
देउरालीबाट मकालु गाउँपालिका प्रवेश गरी सुन्दर प्रकृति, सुन्दर वनजङ्गलको दृश्यहरू, घुम्ती सडकको रमितलाग्दो दृश्यहरू अवलोकन गर्दै हामी यति बेला चाहिँ यो नुम बजारभन्दा केही मास्तिर रहेको सुन्दर बस्ती, जसलाई गुरुङ गाउँ पनि भनिँदो रहेछ, यो क्षेत्रमा आइसकेका छौँ। यतापट्टि बाक्लो बस्ती छ, यहाँ चाहिँ खास गरी गुरुङ समुदायहरूको बसोबास रहेछ। यो दृश्यहरूलाई हामी केही बेर अवलोकन गर्दैछौँ, त्यसपछि हामी नुम बजार हुँदै अगाडि नै बढ्नेछौँ।
यहाँनिर चाहिँ दर्शकवृन्द नुम बजारमा हेलिकप्टर यो मकालु बेस क्याम्प जानको लागि टुरिस्टहरूलाई खाद्यान्नहरू लिएर जानको लागि चाहिँ यसरी तयार भइरहेको देख्न सकिन्छ। भनेपछि यो क्षेत्र कति महत्त्वपूर्ण छ भन्ने कुरा यो दृश्यबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ अब मकालु बेस क्याम्प सबै हेलिकप्टरमा सामानहरू लग्ने गरिन्छ। हामी यति बेला चाहिँ यो मकालु गाउँपालिकाको केन्द्र नुम बजारमा आइसकेका छौँ। यो बजार पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण हो, किनभने मकालु हिमालकै गाउँपालिका हो यो, मकालु हिमाल भएकै गाउँपालिका। र यो बजारको केही दृश्यहरू पनि अवलोकन गर्दैछौँ हामी। यो बजार चाहिँ सुन्दर पनि छ, केही माथि गुरुङ गाउँ हामीले अगाडि हेरि पनि सकेका छौँ। र अब यहाँ केही बेर हामी खाजा खाएर अनि हाम्रो यात्रालाई अगाडि नै बढाउनेछौँ।
म तपाईँको सब्सक्राइबर हुँ।
हेर्नुहुन्छ? ए thank you. के हो नाम तपाईँको?
मेरो नाम छेवाङ भोटे, घर यहीँ मकालु 5।
अनि कहाँ घर चाहिँ? ए यहीँ हो। ल thank you. मेरो भिडियो हेर्ने भाइ हुनुहुँदो रहेछ यहाँ चाहिँ, र यो क्लिप पनि म यो भिडियोमा समावेश गर्दैछु। ल भाइलाई धन्यवाद। ल हामी नुम बजारमा चाहिँ खाजा खाने भनेर प्रवेश गरेका थियौँ एउटा होटलमा, तर यहाँ चाहिँ खाना पनि रेडी भएको कारणले अब हामी राखिदिनु दिदी खाना नै खाएर अगाडि बढ्छौँ। अब अगाडि एकदमै विकट क्षेत्र प्रवेश गरिँदैछ, खाना पाउँछ पाउँदैन, टुङ्गो हुँदैन, त्यसैले अब बेलैमा यहाँ खाना खाएर चाहिँ अगाडि बढ्नेछौँ। सर खाना कस्तो छ? नुम बजारमा हामीले खाना खाएको होटलमा चाहिँ एकजना मेहनती बहिनी पनि भेट्यौँ। के बनाउनु भएको यो भन्नु त?
कुरमुरे।
कुरमुरे बनाउनु भएको छ। यो यहीँ तपाईँले बनाउनु भएको के मैदाबाट हो?
मैदाबाट।
ए अनि व्यापार गर्नुहुन्छ यसरी प्याकिङ गरेर? कतिको बेच्नुहुन्छ?
अब दिनमा त्यस्तै 2000 1500।
2000, 3000, 4000 त्यस्तै बस्छ अलिअलि
ए बस्छ भनेपछि तपाईँको नानीहरूलाई पढाउन, घर व्यापार गर्न पुग्छ।
अलिअलि।
यो त एउटा तपाईँको मेहनत पनि हो, सिप पनि हो, र यसबाट तपाईँ रोजगार पनि हुनुहुँदो रहेछ है।
यो सुरुवात हो।
ल खुसी लाग्यो यो हेर्न पाइयो दर्शकवृन्द। यो चाहिँ सङ्खुवासभाको मकालु गाउँपालिकाको नुम बजारमा।
नुम बजारमा बिहानको खाना खाएर हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। अब यहाँबाट ओह्रालै ओह्रालो बाटोको यात्रा गर्नुपर्ने रहेछ। केही तल अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माणाधीन स्थल पनि रहेछ। हामी अरुण तेस्रो जलविद्युत आयोजनाको केही दृश्यहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ।
अहिले चाहिँ हामी दर्शकवृन्द यो अरुण थर्डको हाइड्रो पावरको नजिकै आइसकेका छौँ। यहाँनिरको बाटो चाहिँ यस्तो यस्तो सुन्दर टर्निङ पोइन्ट छ। अहिले अफरोड हुँदा पनि यति सुन्दर देखिरहेको छ भने पछि यो बाटो पिच भएपछि कति सुन्दर देखिन्छ होला। र अब हामी यहाँबाट अगाडि बढ्दै यो दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्छौँ र अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम पनि अवलोकन गर्दै अनि अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो नेपालकै ठुला जलविद्युत आयोजनाहरू अन्तर्गत पर्ने अरुण तेस्रो जलविद्युत आयोजनाको यो ड्यामहरू भएको ठाउँ र निर्माण भइरहेको स्थलमा आइसकेका छौँ। यहाँनिर चाहिँ तल धमाधम काम भइरहेको छ भने पारिपट्टि सुरुङबाट पानी निस्किरहेको पनि देख्न सकिन्छ। र यो चाहिँ अरुण तेस्रो लगभग 920 मेगावाट क्षमताको नेपालकै ठुलो जलविद्युत आयोजना अन्तर्गत पनि पर्दछ र यहाँबाट केही पर ड्याम पनि रहेको रहेछ। अब हामी त्यहाँको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। त्यसपछि हाम्रो यात्रा निरन्तर चाइनातर्फ नै अगाडि बढ्नेछ र यो पनि महत्त्वपूर्ण दृश्य भएकोले हामी अरुण तेस्रोको ड्यामको दृश्य अवलोकन गर्न जाँदैछौँ। यताबाट हामी अरुण तेस्रोको ड्याम अवलोकन गर्नतर्फ जाँदैछौँ। यहाँबाट बाइकमै जान सकिने रहेछ। माथि माथि यसरी गाडीहरू आइरहेका छन् यो टर्निङबाट। यतापट्टि यो अरुण तेस्रोले गर्दा पनि बाटोको सुविधा राम्रै भएको छ। यहाँनिर चाहिँ दर्शकवृन्द ड्याम रहेछ। मैले चाहिँ पानी जमेको होला, पोखरी होला भन्ने सोचेको थिएँ, तर यो बन्ने क्रममा रहेको कारणले यहाँ चाहिँ यस्तो छ, यहाँ बन्दैछ र यहाँनिर चाहिँ ड्याम बन्ने भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। र यो चाहिँ अरुण तेस्रोको ड्याम निर्माणाधीन स्थल रहेको छ। यस्तो छ। वरिपरिको दृश्यहरू पनि हेरौँ। यो महत्त्वपूर्ण पनि हो, हाम्रो नेपालको लागि एउटा गौरवको आयोजना हो, जसको क्षमता 920 मेगावाट रहेको छ, जुन चाहिँ नेपालका ठुला जलविद्युत आयोजनाहरू अन्तर्गत पनि पर्दछ। त्यसैले यो सम्पन्न भएपछि नेपाललाई पक्कै पनि ठुलो फाइदा त पुग्छ नै। त्यसैले पनि हामीले यो अरुण थर्ड अथवा अरुण तेस्रोको दृश्यहरू अवलोकन गरिरहेका छौँ। हामी जाने बाटो चाहिँ यस्तो छ, पिच छ बाटो। यो चाहिँ खास गरी यो ड्याम साइड भएको कारणले पनि बाटो पिच गरिएको छ। यो खुसीको कुरा पनि हो। ठाउँ ठाउँमा ढलान पनि गरिएको छ। यस्तो विकट ठाउँ भए पनि तर बाटो केही साँगुरो छ अनि केही अप्ठ्यारो पनि छ। भिर छ माथि माथि हेर्दा, तल अरुण नदी छ। यात्रा गर्न चाहिँ केही कठिनै छ, बाटो सहज भए पनि। अनि अब अझै हामी जाने गोला, त्यसै गरी हटिया जस्ता क्षेत्रहरू चाहिँ पुरै अफरोड बाटो छ, योभन्दा अप्ठ्यारो। र अब हामी लगभग हिमाली क्षेत्र पनि प्रवेश गर्दैछौँ, जसले गर्दा अब यात्रा हाम्रो अझै रोमाञ्चक पनि हुन्छ र सङ्घर्षपूर्ण पनि हुन्छ।
नेपालकै ठूला जलविद्युत आयोजनाहरू अन्तर्गत पर्ने अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माणाधीन ड्याम साइटको केही दृश्यहरू अवलोकन गरेर अरुण नदी तरेर हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। अगाडि बाटो निकै टर्निङै टर्निङ भएको, सुन्दर पनि केही अप्ठ्यारो पनि रहेछ। टर्निङै टर्निङको माथि डाँडामा गढी बजार पनि रहेछ। हामी यो दृश्यहरू केही बेर अवलोकन गर्दैछौँ र गढी बजारमा पुगेर गढी बजारको दृश्यहरू पनि अवलोकन गर्नेछौँ भने गढी क्षेत्र चाहिँ ऐतिहासिक महत्त्व बोकेको स्थल पनि रहेछ। गढी क्षेत्रमा नेपाल र तिब्बत बीचमा युद्ध हुँदाको समयको गढी पनि अहिलेसम्म जस्ताको तस्तै रहेको छ भन्ने कुरा पनि सुनिएको छ। हामी त्यो दृश्यहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ।
हामी यतिखेर चाहिँ यो मकालु गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने ऐतिहासिक गढी बजार क्षेत्रमा आइसकेका छौँ। अब हामी हाम्रो यात्रा अगाडि बढ्ने चाहिँ यता सिधै यो कोशी राजमार्ग हुँदै हामी गोला हुँदै हटियातर्फ जानुपर्ने हुन्छ। तर यहाँ आइसके पश्चात यहाँनिर एउटा महत्त्वपूर्ण ऐतिहासिक गढी रहेको छ, जुन चाहिँ बङ्करहरू पनि अहिलेसम्म पनि जस्ताको तस्तै रहेको छ भन्ने कुरा पनि सुनिएको छ।
यसको खास विशेषता चाहिँ नेपाल र तिब्बतको युद्धको समयमा प्रयोग गरिएको गढी रहेको छ र त्यो दृश्यहरू अवलोकन गर्न हामी जाँदैछौँ। त्यसपछि हामी पुनः फेरि यतै फर्केर आएर यहाँबाट सिधै अगाडि बढ्नेछौँ। यो गढी चाहिँ एउटा बजार क्षेत्र पनि रहेछ र यहाँनिर चाहिँ एउटा यस्तो ऐतिहासिक संरचना देखिन्छ जुन चाहिँ नेपाल र तिब्बतको युद्धको समयमा प्रयोग भएको बङ्कर अहिले पनि जस्ताको तस्तै देखिन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो तलको खाडल जति जम्मै यो बङ्करको लागि प्रयोग गरिएको थियो। यस विषयमा हामी यहाँका स्थानीयहरूबाट थप जानकारी लिँदैछौँ।
नमस्ते, म देवमान याम्फू राई, मेरो मकालु गाउँपालिका वडा नम्बर 3 हेदाङ्ना गढी, यही गढीमा सङ्खुवासभा जिल्ला हो। म जिल्ला समन्वय समिति सङ्खुवासभाको सदस्य पनि हो। म देवमान राई। यो गढीको बारेमा अब धेरै जानकारी त हामीलाई छैन। बुढा पाकाहरूबाट हामीले सुनेसम्म तपाईँको टिबेटी सेना, भोटका सेना र नेपाली सेनाको बिचमा तपाईँको युद्ध गरेको एउटा सामरिक स्थलको रूपमा चर्चित छ। तर यो अलि ओझेलमा छ, यो अज्ञात अवस्थामा छ। यो चाहिँ अब स्थानीय सरकार, वडा सरकार, गाउँपालिका सरकार अनि तपाईँको माछा र यो मकालु वन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ एउटा गुल्म छ, केवलजङ गुल्म र गुल्म परिवार अनि वडा गाउँपालिका मिलेर यो संरक्षणात्मक अभियान यो अगाडि बढाएको भनेको 3-4 महिना अगाडिबाट हो। अब यो 1-2 महिनासम्म चल्छ र हामीले जानकारी प्राप्त गरे अनुसार तपाईँको यो पारी नुम सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका केन्द्र नुम वडा नम्बर 5 हो। अब यता वडा नम्बर 3 अरुणले तिनतिरबाट यसरी बाटोले मारेको छ, दक्षिण हुँदै अनि पश्चिमबाट यसो घुम्दै गएको छ। अरुण तडाइडो पार पनि यो तल छ। अब यो हेदाङ्ना गढीमा तपाईँको नेपाली सेना र भोटे सेना, तिब्बती सेनाहरूको बिचमा युद्ध खेलेको ठाउँ हो। र यो तपाईँको मलाई लाग्छ 1845तिर होला विषम, 1845, मैले यकिनका साथ मैले मिति बताउन सकिनँ, 1845तिर नै हुनुपर्छ विषम। र नेपाली सेना भनेको पारी यो नुममा अनि यता के अरे तिब्बती सेनाहरू, अनि त्यो बेला अब भरुवा बन्दुक थियो होला, गोइन्द्र हानान थियो होला, गेटिस थियो होला, के के जाति थियो, ढुङ्गा हानान गरे। र तपाईँको नेपाली सेनाहरू पारी बसिरहेका थिए र तिब्बती सेनाहरू यता अब हजारौँको सङ्ख्यामा थिए होलान्। अनि उनीहरू चाहिँ नेपाली सेनाले चाहिँ एउटा बुद्धि पुर्याउने काम गरेछन्। के गर्छन् भन्दाखेरि ठुल्ठुला मुढाहरू उभ्याएर अनि मानव आकृति के भन्छ त्यो कोला केराको ठामहरू के के जाति बनाएर मान्छे आकार दिएर अनि त्यो बनाएछन् उता पारी नेपाली सेनाहरूले। अनि यता चाहिँ अब टिबेटियन सेनाले हेर्दाखेरि नेपाली सेनाहरू त्यहाँ छन्, अब त्यहाँबाट काहीँ हलचल गरेका छैन, त्यही छन् भन्ने हिसाबले ढुक्क उनीहरू सुते। अनि सुत्दा नेपाली सेनाहरू यो तल कासुवा खोला छ एउटा, कासुवा खोला र तपाईँको यो अरुण खोलाको सङ्गम स्थलमा एउटा विशाल रुख चाहिँ कुनै कुनै बुढापाकाले डोरी पनि भनेका छन्, तर अब हाम्रो बुझाइ चाहिँ एउटा रुख चाहिँ वारीबाट के अरे ढलेर पारीसम्म टुप्पासम्म पुगेको थियो। अनि त्यो रुख चाहिँ राति नेपाली सेनाहरू चाहिँ आए, अब आवश्यक सङ्ख्यामा आए सेनाहरू, अनि आउँदै राति आएर अनि चाहिँ त्यो भोटे सेनाहरू, भोटका सेनाहरू चाहिँ यो गढी त्यहाँ ठुलो पोखरी थियो हजुर, अहिले मानव अतिक्रमणको चपेटाले गर्दा त्यो अहिलेसम्म मैदान भएको छ। त्यो स्कुलको आवश्यकताले गर्दाखेरि त्यो मैदान भएको छ। ठ्याक्क त्यहाँ चाहिँ राति 12 बजे भोटे सेनाहरू मस्त ढङ्गले त्यो सुतिरहेका थिए। र अनि यो बङ्करको बारेमा एकछिन भनौँला। अनि नेपाली सेनाले छ्याप छ्याप तपाईँको चाहिँ राति खुकुरीले देब्रे हातले मुख थुन्दै अनि दाहिने हातले चाहिँ घोक्रो के भनौँ यो घाँटी काटेर अनि त्यहाँबाट त्यो ब्लडले चाहिँ पोखरी बनेको भन्ने किंवदन्ती रहेको छ। अनि यो गढी भनेको तपाईँको यो देखिराख्नु भएको छ। अब अहिले यो संरक्षणात्मक अभियान यो केवलजङ गुल्मा भयो, स्थानीय वडा नम्बर 3 गाउँपालिका सरकार, हामी स्थानीयवासी युवा साथीहरू बसेर यो संरक्षणात्मक अभियान सुरु भएको 3-4 महिना मात्र हुँदा चाहिँ यो भनेको लगभग तलबाट यो माथिसम्म लगभग 1500 मिटरसम्म छ, 1500 मिटर छ अन्दाजी भनौँ। अलि माथि चाहिँ साँग्रो साँग्रो भएर जान्छ, होचो होचो खोल्साउँदै जान्छ। यो चाहिँ पुरै मानव निर्मितै हो, यो मान्छेले बनाएका हुन्। अनि अलिकति तल चाहिँ भोटे पोल्न, अघि मैले भने तपाईँको त्यो भोटे सेनाहरू त्यहाँ सुतिरहेका थिए, नेपाली सेनाहरू आए, अब व्यवस्था ढङ्गले त्यहाँ निर्मम ढङ्गले उनीहरूले हत्या गरे, भोटे सेनाहरूले मारे। अनि त्यो भोटाले चाहिँ लगेर त्यो पोलेका छन्। अब अझै पनि स्थानीय मान्छेहरूले त्यो भोटे पोल्ने अझै पनि भन्दैछन्, होइन दाइ?
भोटे पोल्ने ठाउँ
भोटे पोल्ने ठाउँ अझै पनि छ, यो दक्षिण साइडमा छ। अब कति सङ्ख्यामा पोल्यो, कति के भयो त्यो चाहिँ भन्न सकिएन, तर भोटेहरू चाहिँ एकदम निश्चित रूपमा नेपाली सेनाले चाहिँ मारेर त्यहाँ पोलेको ठाउँ छ। अझै पनि यद्यपि त्यो ठाउँलाई भोटे पोल्ने भनिन्छ।
हामीले नेपाल र तिब्बत बीच युद्ध भएको ऐतिहासिक गढीको दृश्यहरू अवलोकन गर्यौं। गढीको बारेमा स्थानीयहरूसँग केही जानकारीमूलक कुराकानीहरू पनि गरेर अब हामी सिधै हाम्रो यात्रामा अगाडि बढिरहेका छौँ। अब हामी गोला बजार, हटिया बजार हुँदै किमाथाङकातर्फ जानेछौँ। यतापट्टि बाटो चाहिँ सहज छ, यतापट्टि अब हिमाली क्षेत्र पनि सुरु भए जस्तो देखिन्छ। वारिपारीका डाँडाकाँडाहरू पनि सुन्दर देखिरहेका छन्। यतिखेर मौसम चाहिँ केही धुम्मिरहेको हुनाले दृश्यहरू क्लियर नदेखिए पनि यतापट्टिको खेतीपाती, गाउँ, वन जङ्गल, प्रकृति हरेक कुराहरू सुन्दर देखिन सुरु भइसकेका छन्। हामी निरन्तर रमाइला गाउँठाउँहरूको दृश्यहरू, ऐतिहासिक स्थलहरूको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि नै बढिरहेका छौँ।
अहिले चाहिँ हामी गोलातर्फ अगाडि बढिरहेका छौँ। यतापट्टि दृश्यहरू अनौठा अनौठा चट्टानहरू, माथि माथि विशाल विशाल भिरहरू, एकदमै यो हिमालय क्षेत्रको प्रवेशद्वार पनि हो र अनौठा अनौठा दृश्यहरूको अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ।
दर्शकबिन, हामी यतिखेर यस्तो सुन्दर ठाउँमा आइसकेका छौँ। यो ठाउँलाई चाहिँ सौमाटार भनिँदो रहेछ। यहाँबाट पारिपट्टि हेर्दा अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू लामबद्ध भएर बसिरहे झैँ कसैले चित्र कोरेका जस्तै पहाडका श्रृङ्खलाहरू देखिरहेका छन् भने तलतर्फ हेर्दा अरुण नदी र इखुवा खोलाको सङ्गम स्थल पनि सुन्दर देखिरहेको छ। यहाँबाट तलतर्फ हेर्दा रिगाटै लाग्ला जस्तो भिर पनि देखिरहेको छ। हाम्रो एकजना साथी चाहिँ भिरतर्फ जाँदै हुनुहुन्छ तल सेल्फी खिच्नको लागि भनेर। अनि यहाँबाट तल हेर्दा चाहिँ यतापट्टि सम्म परेको केही भूभाग पनि देखिरहेको छ, गाउँ पनि देखिरहेको छ। यसैले पनि यो गाउँलाई सौमाटार भनिएको होला। र यतापट्टिको दृश्यहरूलाई चाहिँ हामी अब केही बेर अवलोकन गर्दैछौँ। यतापट्टि वारिपारी सबैतिरका दृश्यहरू सुन्दर छन्। हामीले यात्रा गरिरहेको बाटो चाहिँ केही भिरालो डरलाग्दो भिरको बाटो पनि रहेको छ। यो दृश्यहरू पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी अगाडि नै बढ्नेछौँ र यो चाहिँ अब हिमाली क्षेत्रको पनि सुरुवात भइसकेको ठाउँ भएको कारणले, साथै चाइनाको पनि छेउछाउको ठाउँ भएको कारणले यतापट्टिका पहाडहरू, यतापट्टिका चट्टानहरू, यतापट्टिको प्रकृति अर्कै छुट्टै किसिमको आए जस्तो महसुस भइरहेको छ। हामी यो दृश्यहरूलाई केही बेर हेर्नेछौँ, त्यसपछि निरन्तर यात्रामै अगाडि बढ्नेछौँ।
हामी निरन्तर हाम्रो यात्रामा अगाडि बढिरहेका छौँ, सुन्दर प्रकृति, सुन्दर परिवेशको अवलोकन गर्दै। र यहाँनिर पारिपट्टि अचम्मको एउटा सानो झरना छ। हुन त यो बर्खायाममा ठुलै हुन्छ होला, अहिले चाहिँ सानो छ, तर यस्तो माथि खोजबाट खसेको झरना, यस्तो चट्टानबाट खसेको, अनि तल ठ्याक्कै अरुण नदी पनि बहिरहेको दृश्य देख्न सकिन्छ। हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ एउटा सुन्दर झरना छ, माथि चट्टानबाट झरेको, निकै अद्भुत पनि छ। यो दृश्यलाई हामी केही बेर अवलोकन गर्छौँ। र यहाँबाट पारिपट्टि जुन अरुण नदीको पारिपट्टि पनि बस्तीहरू छ सुन्दर सुन्दर, अनि त्यहाँ चाहिँ खास अलैँची खेतीहरू प्रशस्तै रहेको पनि देखिन्छ। हामी त्यो दृश्यहरू पनि हेर्दैछौँ केही बेर।
ठुला ठुला चट्टानहरूसँग झगडा गर्दै आफ्नो लयमा निरन्तर बहिरहेको सुन्दर एकुवा खोलाको झरनालाई हामीले धेरै बेर अवलोकन गर्यौँ। माथि माथितर्फ विशाल विशाल जङ्गलहरू पनि देखिरहेका थिए अनि तल बहिरहेको थियो अरुण नदी। अरुण नदीको पारिपट्टि सुन्दर गाउँघरहरू पनि देखिन्थे, जुन गाउँलाई ओबाक गाउँ भनिँदो रहेछ। हिमाली क्षेत्रको बस्ती भएर पनि होला गाउँ ज्यादै सुन्दर देखिरहेको थियो। गाउँको माथितिर अलैँची नै अलैँची खेती लगाइएको दृश्य देखिन्थ्यो। हामीले ओबाक गाउँको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्यौँ।
यहाँनिर चाहिँ दर्शकवृन्द हामी ठाडो खोला भन्ने ठाउँमा आइसकेका छौँ र यहाँनिर केही माथि हेर्नुहोस्, यस्तो ठाउँमा झोलुङ्गे पुल छ अनि चट्टान पनि, अनि यो खोज पनि यस्तो छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ माथि गाउँ रहेछ के, यहाँ गाउँ छ अरे। यस्तो ठाउँमा पनि मान्छे बसेका छन्। यतापट्टि सबै अब हामी हिमाली भूभागको छेउछाउ पनि आइसकेका छौँ भने चाइनाको छेउछाउ पनि आइसकेका छौँ। यस्तो यस्तो दृश्य छ। यो पारिपट्टि सबै अलैँची नै अलैँची खेती पनि छ। यति सुन्दर छ। अझै आज मौसम अलिकति प्रतिकूल भइरहेको छ, केही तुवालो लागिरहेछ, तर यस्तो राम्रो राम्रो ठाउँहरू हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। अब योभन्दा अझै अद्भुत अद्भुत ठाउँहरूको दृश्यहरू देखाउँदै हामी चाइना बोर्डरतर्फ अगाडि बढ्नेछौँ। हामी सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट बिहान 7 बजे यात्रा सुरु गरी अहिले बेलुका हुन लागेको छ, 4 बजे लागेको अवस्था छ। 4 बजे चाहिँ यो गोला बजारमा आइपुग्यौँ। यो चाहिँ सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्दछ र यो गोला बजारसम्म आउँदा बाटोको अवस्था चाहिँ सहजै लाग्यो। समग्रमा तपाईँहरूले अगाडि दृश्यमा पनि अवलोकन गरिसक्नुभयो, त्यति गाह्रो पनि छैन, अफरोड बाटो भए पनि सहजै छ। र गोला बजारबाट अब माथि दोभानसम्म बाइकमा जान सकिन्छ भन्ने कुरा हामीले स्थानीयहरूबाट पनि सुन्यौँ र हाम्रो यात्रा त किमाथाङ्कासम्मको रहेको छ, तपाईँहरूले अगाडि नै थाहा पनि पाइसक्नु भएको छ। र किमाथाङ्कासम्मको यात्रामा अब हामी अझै अगाडि बढेर माथि दोभान भनेको जुन अरुण र वरुणको दोभानसम्म हामी बाइकमा जान्छौँ, त्यहाँबाट हामी पैदल यात्रा गरी अगाडि बढ्नेछौँ। र हामी अझै 2 दिन हामीले पैदल यात्रा गर्नुपर्ने हुन्छ र अझै 3 दिन लाग्छ हामीलाई किमाथाङ्का पुग्नलाई।
हामी गोलामै बास बस्ने भनेर खाँदबारीबाट यात्रा गरेका थियौँ, तर गोलामा पुग्दा समय रहेपछि हामी पुनः अगाडि नै बढ्यौँ। केही अगाडि दोभान भन्ने स्थानमा पनि बास बस्नको लागि होटलहरूको व्यवस्था छ भनेर स्थानीयहरूले हामीलाई जानकारी पनि गराउनु भएको थियो र हामी गोलाबाट दोभानतर्फ नै अगाडि बढ्यौँ।
हामी यतिखेर चाहिँ यो दोभान भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ अरुण नदी र वरुण नदीको सङ्गम स्थल पनि छ केही अगाडि र यहाँसम्म चाहिँ हामी सहजै बाइकमा यात्रा गरेर आइपुग्यौँ भने अब हटियातर्फ जान चाहिँ बाटो अप्ठ्यारो छ अरे। यहीँदेखि पनि बाटो केही अप्ठ्यारो सुरु भइसकेको छ। अब हामी चाहिँ अझै अगाडि बढ्न समय रहेको हुनाले हामी बढ्ने प्रयास चाहिँ गर्दैछौँ। अब कस्तो हुन्छ हाम्रो यात्रा, रात परेर अभर परिन्छ कि अथवा हटिया सहजै पुगिन्छ कि त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अब हाम्रो पनि पहिलोपटकको यात्रा हो अनि अब रात पनि पर्न लागेको, बाटो पनि अप्ठ्यारो भएपछि केही सङ्घर्षको यात्रा चाहिँ हुन्छ नै। तैपनि हामी 3 जना भएको कारणले आँट गरेर अब हामी यो वरुण दोभान, अरुण र वरुणको दोभानको दृश्यहरू केही बेर अवलोकन गर्दै अगाडि नै बढ्ने प्रयास गर्दैछौँ। यहाँनिर हामी अरुण र वरुण नदीको सङ्गम स्थलमा छौँ। यो दोभान क्षेत्र, उताबाट बहिरहेको अरुण नदी र यतापट्टि बहिरहेको वरुण नदी, केही अगाडि यहाँनिर सङ्गम हुन्छ दुईवटा नदीको, अरुण र वरुणको। र उतापट्टि अरुण नदीको पानी चाहिँ धमिलो छ, माथि हाइड्रो पावरहरू पनि सायद निर्माण भइरहेका होलान्, त्यसैले गर्दा यता वरुणको पानी चाहिँ पुरै सङ्लो छ, हरियो देखिरहेको छ। र अब हामी यहाँ पक्की पुल बन्दैछ अगाडि, तर हामी चाहिँ अब होम पाइपहरू राखेर यसरी बाटो बनाइएको रहेछ। अब यो होम पाइपबाट तरेर हामी अगाडि जान्छौँ र अगाडि बाटो चाहिँ अप्ठ्यारो छ अरे, तर हामीले चाहिँ आँट गऱ्यौँ। अब पुगिन्छ पुगिँदैन कस्तो हुन्छ सबै हामी देखाउने नै छौँ। र हाम्रो साथी चाहिँ अगाडि बाइक लिएर गइसक्नु भयो।
दोभानबाट वरुण नदी तरेर हामी हटियातर्फ अगाडि बढ्यौँ। स्थानीयहरूले बाटो केही अप्ठ्यारो छ तर पनि दुःख सुख तपाईँहरू हटियासम्म पुग्नुहुन्छ भनेर जानकारी पनि गराउनु भएको थियो। दोभानबाट अगाडि बढेपछि भने बाटो निकै अप्ठ्यारो सुरु भएको थियो।
यहाँनिर चाहिँ दर्शकवृन्द यस्तो अप्ठ्यारो बाटो छ, अनि यो अप्ठ्यारो बाटोमा चाहिँ यसरी यहाँ ट्रक पल्टेको रहेछ। यसरी ट्रक पल्टेपछि यहाँ स्क्याभेटरले निकाल्ने कार्यक्रम भइरहेको छ। यस्तो नमिठो गरी पल्टेको रहेछ नि ट्रक।
माटो झार्दा झार्दै पल्टेको अरे, तानेको अरे क्या।
ए यही बाटोको काम गर्ने ट्रक चाहिँ यो माटो झार्दा झार्दै पल्टिएछ यसरी।
हामी हटियातर्फ अगाडि बढिरहेका थियौँ। बाटोमा ट्रक पल्टिरहेको दृश्य देखियो। बाटो पनि निकै अप्ठ्यारो थियो। स्थानीयहरूले हामीलाई यहाँबाट अगाडि जान गाह्रो हुन्छ, बाटो निकै अप्ठ्यारो छ, तपाईहरू फर्किँदा नै बेस हुन्छ भनेर पनि जानकारी गराउनु भयो। समय पनि साँझ पर्नै लागिसकेको थियो। हामीले हटियातर्फ जाने आँट गरेनौँ। हामी पुनः दोभानतर्फ नै फर्क्यौँ र दोभानमा आएर एउटा होटलमा बास बस्यौँ।
नमस्ते, मेरो नाम रेन्जिन भोटे। म चाहिँ यो भोटखोला गाउँपालिका वार्ड नम्बर 4 वरुण भन्ने ठाउँमा यही मेरो घर हो। र हाम्रो यो भोटखोला गाउँपालिकामा चाहिँ लगभग 90%मा 100%मा 99% चाहिँ हाम्रो भोटेहरू बसोबास गर्छन्। र यो ठ्याक्कै हजुर भोटे नै हो।
त्यो थर भोटे नै हो पुरै, भोटे भन्दा समस्या हुँदैन।
हामीलाई यहाँ त्यस्तो भोटे भन्दा केही फरक पर्दैन। अब अरू ठाउँको रिसाउँछ होला, हाम्रो चाहिँ नागरिकतामै भोटे भएकोले त्यस्तो रिसाउँदैन।
ए ए हजुर, ए ए यो त सही।
हाम्रो भोटे नै, हाम्रो नागरिकतामै भोटे छ।
अब उँभो सबै भोटे मात्रै भेटिन्छ।
सबै भोटे गाउँ हो यो।
कस्तो ठाउँ हो?
यो वरुण दोभान चाहिँ अब यो वरुणको हल्का म तपाईँहरूलाई उ गर्छु। यो चाहिँ विशेष माघ वर्षैपछि माघेनी मेला भन्ने लाग्छ यहाँ। त्यो चाहिँ पुस 28-29देखि लगाएर 1 गते चाहिँ नुहाएर मान्छेहरू फर्किन्छ। र यहाँको थोरै विशेषता भन्दाखेरि यहाँको पानी चाहिँ जो यहाँको पानीले चाहिँ लगभग मान्छेहरू नुहाउँदाखेरि टाउको दुख्नेहरू होइन, यसो त्यो घुँडाहरू दुख्नेहरू हराउँछ भने अब पहिलादेखिको ऊ छ, विश्वास छ हाम्रो।
जनविश्वास।
र धेरै टाढा टाढाको तीर्थालुहरू पनि यहाँ आइपुग्छ हाम्रोमा नुहाउनु।
हामी हिजो केही माथिसम्म पुग्यो, त्यहाँबाट फेरि वापस फर्केर आयौँ। बाटो अप्ठ्यारो थियो र फेरि यहाँ आएपछि यहाँका स्थानीयहरूले हामीलाई माथिसम्म बाइक लानु पुग्छ भन्ने पनि आँट भरोसा दिनुभयो। अब पुग्छ पुग्दैन यो चाहिँ हाम्रो लागि पहिलो पटकको यात्रा पनि हुनेछ। खासमा गाडीहरू चाहिँ फोर व्हिल गाडीहरू चाहिँ माथि जान्छ अरे, तर बाइक चाहिँ आजसम्म कसैले पनि लगेको छैन भन्ने कुरा पनि स्थानीयबाट सुनिरहेछौँ हामीले। अब हामीले पुर्याउन सक्यौँ भने यो हाम्रो लागि ठुलो उपलब्धि पनि हुन्छ, किनभने चाइनाको छेउैसम्म बाइक पुग्छ, पुग्दाखेरि माथि एक ठाउँ कटेपछि एउटा अप्ठ्यारो ठाउँ छ अरे। अब त्यहाँबाट हामीले पुर्याउन सकेनौँ भने चाहिँ फेरि हामी बाटोमा अभर पनि पर्न सक्छौँ, बाइक राख्ने ठाउँ पनि नहुन सक्छ, दुःख पनि पाइन्छ होला। अब के कस्तो हुन्छ यात्रामै हामी अगाडि प्रस्तुत गर्दै जानेछौँ। हामी आएको वरुण दोभान चाहिँ यहाँबाट तल देखिरहेछ, त्यो डाउनमा हिजो बसिएर त्यहाँबाट अहिले भर्खरै यात्रा सुरु गरेर आउँदैछौँ। अब अगाडि जाइँदैछ। अब चाहिँ हामी हिमालय क्षेत्र र भिरको बाटो पनि प्रवेश गरेका छौँ। यात्रा तय गरिहाल्यो, आँट गरेर के कस्तो हुन्छ अब अगाडि देखाउँदै जानेछौँ। यसरी चाहिँ ठाउँ ठाउँमा बाटो पनि बनाउने कार्यक्रम भइरहेको देख्न सकिन्छ।
हामी भोटखोला गाउँपालिका प्रवेश गरेपछि अलैँची खेती प्रशस्तै देखियो। यतापट्टिका बासिन्दाहरूले अलैँची खेतीलाई मुख्य पेसाको रूपमा पनि लिएका रहेछन्।
हामी ठाउँ ठाउँमा उत्रिँदै यसरी यात्रा गरिरहेका छौँ र अब चाहिँ हामी हाइट पनि चढ्दैछौँ, जसले गर्दा यात्रा गर्न पनि कठिन छ, बाटो पनि त्यस्तै अप्ठ्यारो छ। उत्रिँदै मिलाएर यात्रा गर्नुपर्ने हुन्छ हामीले। नमस्कार, कहाँबाट आउनुभयो नि?
सिम्बुङबाट।
सिम्बुङ। हजुरको नाम चाहिँ के हो नि बाजे?
निमा।
निमा भोटे।
हो,
अनि यता कहाँ जान लाग्नु भएको?
यहाँ काममा।
ए तपाईँ पनि काम गर्नुहुन्छ?
हजुर,
कति वर्ष पुग्नुभयो नि?
म 68।
68 वर्ष पुग्नुभयो।
हजुर
68 वर्षको मान्छे रोडमा काम गर्न आउनु भएको छ है, भनेपछि ज्यान त दरै रहेछ नि बाजेको।
हजुर। अझै कहाँको, अझै म दुईवटा चारवटा जान ल्याउने भयो त म त।
अझै चारवटा ज्यान ल्याउने?
हजुर, अहिले तिनवटा छ, तिनवटा छ।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो? 3टा छ। रियल हो कि?
अनि छोराछोरी गर्दाखेरि 12 जना पुगिसकेँ। अनि म अहिले काम गर्दैछु।
हो र? उता चाइनातिरबाट आएको पानी खाएर तागतिलो हुनुभएको होला होइन?
हजुर
ल खुसी लाग्यो बाजे, हस्।
हजुर।
ल यहाँनिर चाहिँ अब बाटो निकै अप्ठ्यारो, यो पुरै ढुङ्गै ढुङ्गा छ। हाम्रो साथीले लानु सक्नुहुन्छ कि हुन्न हेरौँ। यस्तो छ नि बाटो, यस्तो बाटो त हामीले कति पार गर्नुपर्छ पर्छ। र यसरी म चाहिँ उत्रेर यात्रा गर्दैछु, पैदल यात्रा।
साथीले जे होस् लग्नुभयो है। यस्तो छ बाटो। यसरी पहिलोपटक हामी बाइक लिएर चाइना बोर्डर छेउछाउ पुग्दैछौँ, किमाथाङका छेउछाउ। यो हाम्रो लागि एउटा ऐतिहासिक यात्रा पनि हुनेछ। आमा लुगा धुन आँट्नु भएको?
हजुर
अनि चिसो छैन पानी?
चिसो छ, खान्छ भने खाऊ।
चिसो छ है? ए हुन्छ। यो गाउँलाई सिम्बुङ भन्छ नि आमा? यो चाहिँ सिम्बुङ गाउँमा यहाँको आमाहरूले लगाउने टोपी, यो चाहिँ सबै चाँदीको सिक्काबाट यसरी बनाइएको रहेछ। हेर्नुहोस्, यहाँ आमाले लाउँदै हुनुहुन्छ। आमा हजुर लिनुहोस्।
ल ल
हस् ल।
ल लगाउनु चाँदीको सिक्काबाट बनेको टोपी।
ल ल ल ल।
आहा,
आमा गिटी कुट्दै हुनुहुन्छ, के को लागि हो नि?
हजुर बेङ्गाको लागि
ए हजुर पनि भोटे हो?
हो त्यो हो।
यहाँ कति घर मान्छेहरू छ भोटेहरू?
हो त को म त त्यो गनिदिनु जान्दैन, हाम्रो कुराबाट त जान्छ, त्यो परपातीको कुरामा
ए नेपाली बोल्न अलिक जान्नुहुन्न?
नजाने।
थोरै जान्नुहुन्छ, राम्ररी जान्दैन।
हजुर
तपाईँहरू चाहिँ भोटे भाषा बोल्नुहुन्छ?
हजुर
भोटे भाषा चाहिँ राम्रो बोल्नुहुन्छ?
हजुर।
ए ल। यो चाहिँ गिटी के को लागि रहेछ भने दर्शकवृन्द, हस्पिटल बनाउनुको लागि गाउँलेहरूले आफै यसरी ढुङ्गा बोकेर गिटी कुटेर हस्पिटलको लागि यति दुःख गरिराख्नु भएको छ गाउँलेहरूले। यो एउटा एकदमै भावनात्मक दृश्य पनि हो। आफ्नो ठाउँलाई विकास गराउनको लागि आफै यसरी दुःख गरिराख्नु भएको छ। अहिले चाहिँ हामी यो सिम्बुङ गाउँ भन्ने ठाउँमा आइसकेका छौँ। यो भोटखोला गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत नै पर्दो रहेछ। यतापट्टि बाक्लो बस्ती छ, सुन्दर गाउँ छ र यहाँ चाहिँ सबै भोटेहरूकै बसोबास रहेछ। गाउँ सुन्दर छ र यतापट्टि बाटो चाहिँ केही अप्ठ्यारो छ। जे होस्, यस्तै रमाइला गाउँठाउँहरूको दृश्यहरू हेर्दै यात्रा गरिरहेका छौँ। सुख दुःखको यात्रा भइरहेको छ।
मन लाग्यो।
बिजुवा भनेको भोटे नै हो?
भोटे नै हो।
धामी हो बिजुवा? हजुर,
हामी यो पुजारी।
पुजारी। अनि यो गाउँमा सबै भोटेहरूकै बसोबास?
ए
भोटेहरू भोटे मात्रै छ।
ए अनि कति घर हुनुहुन्छ यहाँ जम्मा?
यहाँ 56 58 घर छ।
58 घर हुनुहुन्छ।
एउटै बाजेबाट फैलिनु भएको हो कि अलग अलग घर हो?
अनि अलग यहाँ कुटुम्ब चल्दैछ नि।
कुटुम्ब पनि चल्छ यहाँ?
चल्छ नि।
यहाँ
ठिकेप
सुरुमा चाहिँ
मुनाङ, रप्तेम्बो, अनि खुम्बुवा,
ए हजुर
अनि यो मेनाबा भन्छ कि, तपाईँहरूले
हजुर।
त्यो चाहिँ
मेना भन्छ, हामीले नाबिला भन्छ।
ए
भोटेहरूकै जात हो भित्री।
जात हो।
ए
हामी यहाँ तिन थरीको छ।
यहाँ भाषा पनि भोट बर्मेली भाषा, तिब्बतियन भाषा बोलिन्छ होइन बढी?
भोट।
तिब्बत।
नेपाली भाषाभन्दा तिब्बतियन भाषा बढी बुझ्छ यहाँकोले।
हामीले टिबेटनको भाषा बोल्छ।
जस्तो हजुरहरूलाई यहाँबाट माथि किमाथाङ्काबाट चाइना छिर्न दिन्छ, तिब्बत छिर्न पास बनाएर जानुहुन्छ होला होइन?
दिन्छ त, पास बनेर जानुपर्छ, दिनै दिने।
तपाईँहरूको चाइनिजहरूसँग सम्बन्ध जस्तो तिब्बतियनहरूसँग बिहाबारी पनि छ कि यता गर्छ है?
बिहाबारी पनि गर्छ, गर्छ गर्छ।
संस्कार मिल्छ नि त होइन?
किमाथाङकादेखि उता चाइनाका मान्छे नि यता ल्याएको छ, यताका मान्छे उता चाइना गएकै छ।
यताकोले उता छोरा
ए
त्यहाँ अलि
छोरी मान्छेहरू ल्याएको पनि छ, उताको लगेको पनि छ।
तपाईँहरू पहिल्यैदेखि यही गाउँमा बसोबास गर्नुभएको?
पहिला उहिलेदेखि हाम्रो 4-5 पुस्ता भइसकेको।
ए हुन्छ, हस्। ए हस् हस् हुन्छ।
हस्, धन्यवाद।
सिम्बुङ गाउँको सुन्दर दृश्यहरूलाई केही बेर अवलोकन गरेर सिम्बुङ गाउँको बारेमा केही जानकारीहरू लिएर हामी अगाडि बढिरहेका थियौँ। केही अगाडि बाटो बनाउने कार्यक्रम धमाधम भइरहेको रहेछ।
हामीलाई चाहिँ यहाँनिर अब बाटो बनाइदिँदै हुनुहुन्छ। हामीले अनुरोध गऱ्यौँ र यहाँ अब एकछिन बाइक छिराउनको लागि खोलिदिने कुरा भयो र यहाँ खोलिदिँदै हुनुहुन्छ। र अब हामी यहाँबाट यो बाइक खोलेर यो कटाएपछि हामी लगभग कट्छौँ होला भन्ने आश छ। हुन त अब माथि के कस्तो छ त्यो थाहा छैन, तैपनि यहाँ कटेपछि चाहिँ उँभो अब लगभग अवरोध छैन होला र बाइक अब कटाएर हामी अगाडि बढ्छौँ। पख्नु है, ल ढेप्न आऊ भाइ, ढेप्न आऊ त। हाम्रो एउटा बाइक कटिसकेको छ, अब अर्को बाइक कटाउनुको लागि यहाँ हाम्रो साथी तयार हुँदैछ। जाउँ न। कटो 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 कटो, यो हाम्रो लागि सबैभन्दा अप्ठ्यारो खुड्किला हो, कटेको अवस्था छ अब।
यतातिर चाहिँ दर्शकवृन्द गुराँसहरू पनि यता साना साना बोट भए पनि मजाले फुलिरहेको सुन्दर दृश्य पनि देखियो। अब उँभो लागेपछि अझै हामी गुराँसहरू धेरै हेर्दै अगाडि बढ्नेछौँ। यहाँनिर फेरि अप्ठ्यारो बाटो भेट्यो। दुईजना तान्ने सम्भव नभएपछि म पुनः उत्रिएर यात्रा गर्दैछु। साथी अगाडि जाँदै हुनुहुन्छ। ओहो, स्वाट्टै कट्यो त। ल, यसरी सङ्घर्षको बाटो कटाइँदैछ। हामी ठाउँ ठाउँमा उत्रिँदै यात्रा गरिरहेका छौँ। खासमा म चाहिँ धेरजसो बाइकमा भन्दा पनि हिँडेर यात्रा गरिरहेको छु है, बाटो यस्तो भएको कारणले। अब यो हिमाली क्षेत्र, त्यहाँमाथि यस्तो बाटो कति कठिन होला, अब प्रत्यक्ष यहाँ आउनेलाई महसुस हुन्छ यो कुरा चाहिँ।
सिम्बुङबाट अगाडि बढेपछि भने बाटोको अवस्था ज्यादै नै खराब रहेछ। उकालो बाटो, ढुङ्गै ढुङ्गा भएको, खाल्डाखुल्डी भएको बाटो यात्रा गर्न कठिन भइरहेको थियो। केही बेरको अप्ठ्यारो उकालो पार गरेपछि हामी भन्ज्याङमा पुग्यौँ। भन्ज्याङबाट ओह्रालो लागेपछि पनि बाटो अप्ठ्यारो नै रहेछ। हाम्रो साथीहरू बाइकमा दुःख सुख अगाडि बढ्नुभयो भने म चाहिँ पैदल यात्रा गर्दै अगाडि बढिरहेको थिएँ।
यसरी चाहिँ हाम्रो बाइक जाँदैछ। मलाई यो रुन्चे हाँसो हो मेरो, यो बाटो यस्तो छ। दुईवटा बाइक अलिकति मिस्टेक भयो भने तल भिरमा झर्छ। यसरी हामी जाँदैछौँ। यहाँनिर चाहिँ पर एउटा घर छ, वरिपरि जङ्गलै जङ्गल छ, बिचमा टुप्लुक्क एउटा घर छ। अब त्यहाँ कस्तो मान्छे बस्नुहुन्छ होला यस्तो ठाउँमा, हेर्नु है त, यस्तो जङ्गल छ। ए चारैतिर पुरै जङ्गलै जङ्गल मात्रै छ। यस्तो ठाउँमा एउटा मात्रै घर देखिन्छ। यतापट्टि चाहिँ खच्चडहरू पनि हिँडाइरहेको देख्न सकिन्छ। यो चाहिँ खास गरी गाडीहरू एकदमै कम आउने भएकोले खच्चडबाट चाहिँ माल सामानहरू ढुवानी गर्ने कार्यक्रम हुन्छ।
कहाँ लागेको भाइ?
गोला लाग्यो भाइ, यो कहाँ पुर्याएर ल्याएको? हटिया पुर्याएर, हटिया र गोला सामान ओसार पसार। ए एकदमै धेरै कठिन बाटो पार गर्दै हामी अब हटिया बजारको नजिक आइसकेका छौँ। र यहाँनिर चाहिँ एकदमै अर्ग्यानिक पानीको मुहान। गर्मी भयो, तिर्खा लाग्यो, गलियो, अनि अब यहाँ पानी खाएर अब हटिया बजारमा गएर खाना खाएर अनि हामी किमाथाङकातर्फ अगाडि बढ्छौँ। र हाम्रो भोलि चाहिँ पुगिन्छ कि भन्ने आश छ। अब हेरौँ के कस्तो हुन्छ किमाथाङकासम्म। यहाँ पानी खाँदैछु म अब। कस्तो मिठो पानी, मिठो छ पानी।
हामीले यात्रा गरिरहेको बाटो कोशी राजमार्गको बाटो, जुन नेपालकै सबैभन्दा छोटो दूरीमा तीनवटा देशसँग सिमाना जोडिएको बाटो पनि रहेको छ। भारत, नेपाल र चीनसँग सिमाना जोडिएको यो कोशी राजमार्गको बाटो अहिले यस्तो अवस्थामा भए पनि निकट भविष्यमा पिच भएपछि यो बाटोको महत्त्व निकै नै बढ्नेछ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट बाइक यात्रा सुरु गरी पहिलो दिन हामी दोभान भन्ने स्थानमा आएर बास बस्यौँ। दोभानसम्म आउने बाटोको अवस्था राम्रै थियो, सहजै यात्रा गरी दोभानमा आएर बास बसियो। दोस्रो दिनको हाम्रो यात्रा दोभानबाट हटियातर्फ अगाडि बढेको थियो। दोभानबाट हटियातर्फ अगाडि बढ्दा बाटोको अवस्था चाहिँ निकै नै नाजुक रहेछ। बाटोमा हामीले देखेका भोगेका समस्या र दृश्यहरू पनि तपाईँहरूमाझ अगाडि प्रस्तुत गरिसकेका छौँ र यतिखेर चाहिँ हामी यो हटिया बजार क्षेत्रमा आइसकेका छौँ। यो हटिया बजार चाहिँ भोटखोला गाउँपालिकाको केन्द्र रहेको रहेछ। यहाँ करिब 150 को हाराहारीमा पुराना प्रकृतिका सुन्दर घरहरू पनि रहेको देख्न सकिन्छ र यहाँका घरहरू चाहिँ खास गरी ढुङ्गै ढुङ्गाको प्रयोग गरेर बनाइएको पनि देख्न सकिन्छ। यो हटिया बजारमा भोटे जातिहरूको बाक्लो बसोबास रहेको रहेछ। यहाँका मानिसहरूलाई भोटे भनेर सम्बोधन गर्दा पनि रिसाउनु हुन्न रहेछ। यो चाहिँ मलाई केही रोचक पनि लाग्यो। तिब्बतसँग मिल्दोजुल्दो संस्कार संस्कृति भएको हटिया गाउँका मानिसहरूको मुख्य पेसा चाहिँ अलैँची खेती रहेछ।
यतापट्टिको क्षेत्रमा प्रशस्तै पानीको स्रोतहरू भएको कारणले यहाँका मानिसहरूले अलैँची खेतीलाई प्रमुख खेतीको रूपमा लिएका रहेछन्। हटिया क्षेत्रमा अलैँची खेती जताततै देखिरहेको थियो। यहाँका प्रत्येक घरका मानिसहरूले वार्षिक 10 लाखदेखि 20 लाखसम्मको अलैँचीहरू उत्पादन गरी बिक्री वितरण पनि गर्ने गर्नुहुँदो रहेछ। बुद्ध धर्ममा आस्थावान यहाँका मानिसहरू सोझा र इमान्दार किसिमका पनि रहेछन्। अब हामी हटिया गाउँका विभिन्न ठाउँहरू, विभिन्न बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै यहाँका मानिसहरूसँग केही गफगाफ गर्दै यहाँको रहनसहन, जनजीवन के कस्तो छ त त्यो पनि अवलोकन गर्दैछौँ।
यहाँनिर चाहिँ दर्शकवृन्द यो चौरीको पुच्छरहरू बेच्नलाई हो अथवा कसरी के को लागि हो, यहाँ घरमा यसरी राखिएको छ, सजाएर राखे जस्तो पनि छ यसो हेर्दा चाहिँ। अनि यो चौरीको यो चम्मर पनि भनिन्छ, यो चम्मर चाहिँ बिक्री पनि हुन्छ। हाम्रो गाउँतिर चम्मर किनेर लैजाने प्रचलन पनि छ। यहाँ यसरी घरैभरि सजाएर राखिएको छ। मानिसहरू आफ्नो काममा धमाधम लागिरहेको पनि देख्न सकिन्छ। कोही डोको बोकेर, कोही आफ्नो काममा यसरी लागिराख्नु भएको छ। हामी गाउँ प्रवेश गरेर अवलोकन गरिरहेका छौँ। दिदीहरू खेत खनेर आउनुभएको?
अब पो घाँस खानु जाने अलैँचीको।
ए अलैँची गोड्न?
हजुर।
ए तिम्रो नाम के हो भन त? के हो नाम भनिदेऊ त। अनि तिम्रो? अनि तिम्रो? ए तिम्रो भाइ हो? होइन, तिम्रो भाइ हो? ए अब हामी यो होटलमा बिहानको खाना खानेछौँ अनि अगाडि बढ्नेछौँ। अब कहाँसम्म पुगिन्छ भन्ने कुरा चाहिँ अहिले हामी कन्फर्म भएका छैनौँ, किनभने माथि खोलामा बाटो अप्ठ्यारो छ अरे। यदि गाडी तार्न सकियो भने हामी गाडीमै बाइकमै माथिसम्म जान्छौँ, गाडी तरेन भने हामी पैदल यात्रा गरेर किमाथाङ्कातर्फ जानेछौँ। र अब हाम्रो यात्रा अब लगभग 2 देखि 3 दिन लाग्छ किमाथाङ्का पुग्नको लागि। आज चाहिँ हामी दर्शकवृन्द अर्को हाम्रो लागि नयाँ कुरा के पनि भने यो लेकमा फल्ने रातो चामलको खाना खान्छौँ। यस्तो छ यो चामल, हेर्नुहोस् यो नयाँ कुरा चाख्दैछौँ है। यो हामी हटिया बजारमा आएर अहिले बिहानको खाना खान लागिरहेछौँ। र यो हटिया चाहिँ अब यहाँ खाना कस्तो भने यो रातो चामलको खाना, रातो धान मार्सी हो यो, एकदम प्योर अर्ग्यानिक मार्सी। अनि यसरी यो निउरो एकदमै मिठो परिकार, अर्ग्यानिक परिकार अब खाँदैछौँ। र अब खाएपछि हामी दह्रो हुन्छौँ। दह्रो भएपछि बाइक पर खोलामा अप्ठ्यारो छ अरे बाटो, लग्न पनि सक्छौँ, लगेन भने फेरि यहाँ ल्याएर बाइक राखेर अनि हिँडेर जान्छौँ होइन।
बोक्नु पनि पर्ने हुन सक्छ त्यो भएर।
त्यस्तो छ। ल खाना खाउँ।
दर्शकवृन्द, आजको भिडियोमा हामीले सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट यात्रा सुरु गरी हटियासम्मको दृश्यहरू प्रस्तुत गर्यौँ। हटियासम्म आउने बाटोको अवस्थाको बारेमा पनि जानकारी दियौँ। हटियासम्म आउने बाटो दोभानदेखि अगाडि बढेपछि चाहिँ ज्यादै नै नाजुक पनि रहेछ, जुन तपाईहरुले दृश्यमा पनि हेरिसक्नु भएकै छ। हाम्रो यात्रा चाहिँ अझै पनि निरन्तर जारी नै रहनेछ। हामी नेपाल र चीनको सिमाना किमाथाङ्कासम्म जाँदैछौँ। आजको लागि चाहिँ यो भिडियो केही लामो भएको कारणले यतिमै यो दृश्यलाई अन्त्य गर्न चाहन्छौँ। यसपछि आउने भिडियो अझै सङ्घर्षपूर्ण यात्राको र सुन्दर दृश्यहरू समेटिएको अझै रोचक पनि हुनेछ। हामी नेपाल र चीनको सिमानामा पुग्दा देखिने दृश्यहरू पनि अब आउने भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले पनि यसपछि आउने भिडियो हेर्न नछुटाउनुहोला भन्दै आजको लागि तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।